मलभित्र रहेको अस्पतालसम्म पुग्नका लागि लिफ्ट चढेकी एकजना महिला त्यहीँबाट गायब हुन्छिन्। 48 वर्षीय चेन याङ्की सन् 2010 अगस्तको 14 तारिक बेलुकाको 4 बजेतिर आफ्नो डिमेन्सियाको उपचार गर्नका लागि ताइवानको सानबाचाई स्थित एउटा मलमा जान्छिन्। त्यो मलको पाँचौं तल्लामा रहेको नर्सिङ केयरमा उनले आफ्नो नियमित उपचार गराइरहेकी थिइन्। त्यो दिन पनि कालो टी-सर्ट, फुलबुट्टे पाइन्ट लगाएर उनी मलभित्र प्रवेश गर्छिन् र लिफ्टमा चढेर बटन दबाउँछिन्। बटन दबाएपछि ढोका बन्द हुन्छ, त्यसपछि चेन गायब हुन्छिन्। उही रात 8 बजेसम्म पनि चेन घर नफर्किएपछि उनका परिवारजनले चेनको मोबाइलमा फोन गर्छन्, तर त्यो दिन भने चेनले आफ्नो फोन घरमै छुटाएकी हुन्छिन्, बिर्सिएकी हुन्छिन्। अब चेनलाई डिमेन्सिया भएको हुनाले उनको परिवार अझै धेरै चिन्तित हुन थाल्छ। चिन्तित परिवारजनले भोलिपल्ट बिहानै गएर प्रहरी चौकीमा उजुरी दर्ता गर्छन्। चेन हिजैदेखि हराएको र चेनलाई डिमेन्सिया भएको कुरा उनीहरूले प्रहरीलाई बताउँछन्। अब प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाउँछन्। सुरुमा चेनले उपचार गराइरहेको नर्सिङ केयरमा पुग्छन् र त्यहाँ सोधपुछ गर्छन्। स्टाफहरूसँग सोधपुछ गरिसकेपछि अनि सीसीटीभी फुटेज हेरिसकेपछि अगस्तको 14 तारिक चेन त्यहाँ आउँदै नआएको कुरा प्रमाणित हुन्छ। त्यसपछि प्रहरीले मलदेखि चेनको घरसम्म खोजी कार्य अगाडि बढाउँछ, सबैतिर सोधपुछ गर्छ, तर पनि प्रहरीले केही पत्ता लगाउन सक्दैनन्। चेन बेपत्ता हुन्छिन्। आखिर कहाँ हराइन्?